नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको भिडियोमा हामी निन्द्राको विषयमा कुराकानी गर्छौं। हाम्रो शरीरलाई निन्द्रा किन चाहिन्छ, निन्द्राले हाम्रो शारीरिक मानसिक स्वास्थ्यमा कस्तो फाइदा पुर्याउँछ, यदि हामीले पर्याप्त मात्रामा निन्द्रा लिएनौँ भने त्यसले हाम्रो शारीरिक मानसिक स्वास्थ्यमा कस्तो असर पुर्याउँछ, यसैगरी निन्द्राका चरणहरू के के रहेका छन् र निन्द्रालाई हामी कसरी सुधार गर्न सकिन्छ त भन्ने कुरामा हामी छलफल गर्छौँ। सुरुमा त हाम्रो रिसर्चले देखाएको छ, जो मान्छे दिनमा 7 घण्टाभन्दा कम सुत्छ उसलाई मुटुको रोगको जोखिम 24% बढ्छ। जो मान्छे पर्याप्त मात्रामा निन्द्रा लिँदैन उसलाई मोटोपना, मधुमेह, क्यान्सरसम्मको जोखिम बढ्छ। त्यसैगरी उसलाई उच्च रक्तचाप, प्रतिरक्षा प्रणालीको कमजोर हुनु यस्ता समस्या देखिन्छ। अझ अनुसन्धानले देखाउँछ कि जो मान्छे दिनमा 6 घण्टाभन्दा कम सुत्छ उसलाई रुगा लाग्ने सम्भावना 4 गुणाले बढ्छ। अब भने हामी छलफल गर्छौँ हाम्रो शरीरलाई निन्द्रा किन आवश्यकता छ त, यसले हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यलाई कसरी टेवा पुर्याइरहेको छ त। सुरुमा त बुझौँ शारीरिक स्वास्थ्यलाई यसले कसरी फाइदा पुर्याइरहेको छ। सबैभन्दा पहिले निन्द्राले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। यदि तपाईँ पर्याप्त मात्रामा सुत्नुहुन्न भने तपाईँको शरीर भाइरस र ब्याक्टेरियासँग लड्न कमजोर हुन्छ। त्यस्तै निन्द्राले तपाईँको मुटुलाई स्वस्थ राख्छ। कम निन्द्राले उच्च रक्तचाप, मुटुको रोगको जोखिम बढाउँछ। मधुमेह, तौल बढ्ने समस्यासँग पनि निन्द्राको कमी जोडिएको छ। सोच्नुहोस्, रातको राम्रो निन्द्राले तपाईँको शरीरलाई सन्तुलित राख्छ। अब यसै गरी मानसिक स्वास्थ्यमा कसरी टेवा पुर्याइरहेको छ त? अब कुरा गरौँ दिमागको। निन्द्राले तपाईँको स्मरणशक्ति र सिकाइलाई बलियो बनाउँछ। जब तपाईँ सुत्नुहुन्छ तपाईँको दिमागले दिनभर सिकेका कुराहरूलाई व्यवस्थित गर्छ। उदाहरणको लागि यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र रातभर नसुतेर परीक्षाको तयारी गर्नुहुन्छ भने तपाईँको दिमागले सिकेका कुरा सम्झन गाह्रो हुन्छ। तर 7 देखि 8 घण्टा सुत्ने विद्यार्थीले सधैँ राम्रो नतिजा लिएर आउँछ। यसैगरी निन्द्राले तपाईँको भावनालाई पनि नियन्त्रण गर्छ। कम सुत्दा तपाईँ चिन्तित हुने, रिसाउने र तनावग्रस्त हुन सक्नुहुन्छ। त्यसैले राम्रो निन्द्रा लिनुहोस् र आफूलाई सधैँ ताजा र खुसी राख्नुहोस्। अब भने हामी निन्द्राको चरणहरूको विषयमा छलफल गर्छौँ। हाम्रो निन्द्रा दुई प्रकारको हुन्छ, जसमा चाहिँ ऱ्यापिड आई मुभमेन्ट जसलाई रेम भनिन्छ र नन ऱ्यापिड आई मुभमेन्टलाई जसलाई चाहिँ नन रेम भनिन्छ। यो दुईटा गरेर चाहिँ हाम्रो एउटा स्लिप साइकल कम्प्लिट 90 मिनटको हुन्छ। यो स्लिप साइकल चाहिँ हाम्रो रातभर हामी 4 देखि 6वटा स्लिप साइकल कम्प्लिट गर्छौँ। अब बुझौँ नन रेम भनेको के हो, रेम भनेको के हो, यो बेलामा चाहिँ हाम्रो शरीर र दिमागले कसरी काम गर्छ त भन्ने कुरा बुझौँ। नन रेम निन्द्रा भनेको यो तपाईँको शरीर र दिमागलाई गहिरो आराम दिने चरण हो। जब तपाईँ नन रेम निन्द्रामा हुनुहुन्छ तपाईँको शरीरले ऊर्जा पुनः प्राप्त गर्छ, कोशिकाहरू मर्मत गर्छ र तपाईँलाई अर्को दिनको लागि तयार बनाउँछ। यो चरण बिना तपाईँ सधैँ थकित महसुस गर्नुहुन्छ। अब बुझौँ रेम निन्द्रा भनेको के हो। यो तपाईँको सपनाको चरण हो। तपाईँले देख्ने अधिकांश सपनाहरू रेम निन्द्रामा हुन्छन्। म्याथ्यू वाकरले भन्छन् कि सपनाले हाम्रो भावनाहरूलाई प्रशोधन गर्छ। उदाहरणको लागि यदि तपाईँ दिनमा तनावग्रस्त हुनुहुन्छ भने रेम निन्द्राले तपाईँको दिमागलाई ती भावनाहरू व्यवस्थित गर्न मद्दत गर्छ। साथै यो चरणले तपाईँको सृजनात्मक र समस्या समाधान गर्ने क्षमतालाई बढाउँछ। अब भने बुझौँ सर्केडियन रिदम भनेको के हो। यो हाम्रो शरीरको प्राकृतिक घडी हो जसले हामीलाई कहिले सुत्ने कहिले उठ्ने भनेर बताउँछ। तर राति ढिलो मोबाइल वा ल्यापटप चलाउँदा निलो प्रकाश जसलाई चाहिँ ब्लू लाइट भनिन्छ, यसले चाहिँ यो घडीलाई चाहिँ बिगार्छ। प्रमाणमा तपाईँलाई निन्द्रा लाग्दैन र तपाईँको स्वास्थ्यमा असर पुर्याउँछ। अब भने बुझौँ हर्मोनहरूले सर्केडियन रिदमलाई कसरी एफेक्ट गरिरहेको हुन्छ। जब रात पर्छ तब हाम्रो शरीरमा चाहिँ मेलाटोनिन भन्ने हर्मोन चाहिँ इन्क्रिज हुन्छ, जसले गर्दा हामीलाई निन्द्रा लाग्छ। र जब बिहान हुन्छ त्यही हर्मोन मेलाटोनिन हर्मोन चाहिँ कम हुन्छ, कर्टिसोल भन्ने स्ट्रेस हर्मोन त्यो चाहिँ बढ्छ हाम्रो शरीरमा, जसले गर्दा हामी त्यो निन्द्राबाट बिउजिन्छौँ। अब भने हामी छलफल गरौँ हामीले निन्द्रालाई कसरी सुधार गर्न सकिन्छ त। सुरुमा चाहिँ रहेको छ नियमित एउटै समयमा सुत्ने र उठ्ने। अब हामी एउटा सेड्युल बनाउन सकिन्छ। यदि हामी 10 बजे सुत्ने हो भने सधैँ एउटै टाइममा 10 बजे नै सुत्नु पर्यो र 6 बजे उठ्ने हो भने सधैँ एउटै टाइममा 6 बजे नै उठ्नु पर्यो, जसले गर्दा अघि हामीले भनेको सर्केडियन रिदम मेन्टेन गर्न चाहिँ हेल्प गर्छ। अर्को रहेको छ मोबाइल र टिभीबाट टाढा बस्नुहोस्।
मोबाइल र टिभीबाट निस्किने ब्लू लाइटले गर्दाखेरि चाहिँ हाम्रो मेलाटोनिन हर्मोन रेगुलेसनमा चाहिँ डिस्टर्ब गर्छ, जसले गर्दा हामीलाई राति निन्द्रा लाग्दैन। त्यसैले मोबाइल र टिभीबाट टाढा रहनुहोस्। सुत्नभन्दा 1 देखि 2 घन्टा अगाडि स्क्रिनको निलो प्रकाशबाट बच्नुहोस्। अर्को चाहिँ रहेको छ सुत्ने कोठालाई उपयुक्त बनाउनुहोस्, जसले गर्दाखेरि हाम्रो स्लिपलाई प्रमोट गरोस्। अर्को रहेको छ सुत्ने कोठालाई उपयुक्त बनाउनुहोस्। कोठालाई चिसो, अँध्यारो र शान्त बनाउनुहोस्, जसले गर्दाखेरि तपाईँको स्लिपलाई प्रमोट गरोस्। अर्को रहेको छ क्याफिन र अल्कोहल नखानुहोस्। जब तपाईँ राति सुत्ने बेलामा क्याफिन खानुहुन्छ, त्यसले हाम्रो दिमागमा भएको एडिनोसिन रिसेप्टरलाई चाहिँ ब्लक गरिदिन्छ, जसले गर्दाखेरि हामीलाई निन्द्रा लाग्दैन। अर्को रहेको छ नियमित व्यायाम। मैले पहिलाको भिडियोमा नि भनिसकेको थिएँ, व्यायामले हाम्रो शरीरमा एकदमै धेरै फाइदा पुर्याउँछ। यसले चाहिँ हाम्रो स्ट्रेस हर्मोन जुन चाहिँ कर्टिसललाई चाहिँ रिड्युस गरिदिन्छ, जसले हामीलाई तनावमुक्त बनाउँछ। र यसै गरी अघि मैले भनेको जुन चाहिँ निद्रा प्रमोट गर्ने हर्मोन हुन्छ शरीरमा मेलाटोनिन, त्यसलाई चाहिँ रेगुलेट गर्न हेल्प गर्छ। यी साना परिवर्तनले तपाईँले आफ्नो निन्द्रालाई गजब बनाउन सक्नुहुन्छ। आजैबाट सुरु गर्नुहोस्। साथीहरू, निन्द्रा तपाईँको समयको बर्बादी होइन, तपाईँको स्वास्थ्य र खुसीको लगानी हो। म्याथ्यू वाकरको why we स्लिपले हामीलाई सिकाउँछ कि निन्द्राले हाम्रो शरीर, दिमाग र जीवनलाई कसरी सुधार्छ। त्यसैले आजैबाट निन्द्रालाई प्राथमिकता दिनुहोस्। स्वास्थ्य र खुसी जीवनको लागि राम्रोसँग सुत्नुहोस्। यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस्। आज रातिदेखि नै यो योजना सुरु गर्नुहोस्। तपाईँको जीवन, स्वास्थ्य र सपनाको भविष्य बदल्न कुनै ठूलो लगानी चाहिँदैन, केवल निन्द्रा। धन्यवाद। अब भने हामी बुझौँ हामीले हाम्रो निन्द्रालाई कसरी सुधार गर्न